अराजक सञ्जिता धमलालाई कारबाही गर। अराजक सञ्जिता धमलालाई कारबाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ। बेथितिको विरुद्ध धराने जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ। सञ्जिता धमलालाई कारबाही गरौँ।
कसले जानकारी दिने? जानकारी दिनुहोस् त।
ल एउटा भयो ल। विद्यार्थी एकता एक हौ। विद्यार्थी एकता एक हौ। धन्यवाद है।
जानकारी दिनु ल, कसले जानकारी दिनु?
आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सब सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, जुन हिजोको नगरपालिकामा भएको जुन सञ्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो, त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
अरू के छ? के छ? जस्तै यो सञ्जिता धमलाले हिजो मेयरको कार्यकक्षमा बोलिएको होइन त, सार्वजनिक सुनवाईमा चाहिँ बोलिएको होला नि त, कि के हो?
19 गते बोलेको, 19 गते चाहिँ त्यो कुनमा को सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमला बोलेको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणै देखिराख्नु भएको छ होइन।
सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यहाँ चाहिँ मेन चाहिँ पाहाडबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सञ्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पहाड हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ, यो घोर विरुद्ध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ। किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पहाडबाट झरेकै हो यहाँनिर। त्यो सञ्जिता धमला कहाँ देखाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उहाँ उसलाई चाहिँ नि धरानकै जनतालाई देशको नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउनु अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो।
जस्तै यो उजुरी चाहिँ हाल्नुभयो, जस्तो उजुरी हाल्नको लागि
उसले कडामा कडा उसले सजाय हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ। त्यसो भए त तपाईँले किन उजुरी हाल्नुभयो त नि? सार्वजनिक रूपमा तपाईँले माफ माग्नु त भएन नि, किन उजुरी हाल्नुभयो तपाईँहरूले?
मतलब आम जनता होइन, उजुरी हालिसकेपछि उसले इलाका मानहानिको सजाय भोग्नुपर्छ र कडामा कडा कारबाही
तपाईँहरूले कानुनी कारवाही गर्न खोज्नुभएको के के गर्न खोज्नुभएको?
कानुनी कारबाही खोज, कानुनी कारबाही चाहनुहुन्छ भने तपाईँहरू किन इलाकामा आउनुभयो? माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो? तपाईँहरू इलाकामा आउनु भएर फेरि माफी, अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनु पर्ने हुन्छ त?
प्रमाण चाहियो नि त, प्रमाण चाहियो। तपाईँले सञ्जिता धमलालाई प्रश्न गर्नु न
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोल्ने चाहिँ हुन्छ। सबैले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
कति मौका दिनु त, कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कतिपट्टि मौका दिनु, कतिपटक आउनु ठहराएछ सञ्जिता धमलाले? यो हजार
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारबाहीको लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको हो त?
माफी होइन,
यो त तपाईँको सजाय, मानहानिको सजाय हुनु पर्यो। यसलाई चाहिँ भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ बेस्यालय ठाउँ कसरी भयो? कहाँ छ बेस्यालय ठाउँ? कहाँ छ होटेल? प्रमाण दिनु पर्यो। कुन होटेलमा छ बेस्यालय भने उसले त्यसरी बोल्न पाउँछ त? त्यसरी उसले बोल्नु जताभावी बोल्नु पाउँछ? हाम्रो स्वतन्त्र
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यस्तै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरी चेलीको केस मात्र आएको छ। हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेश गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। त्यो पनि एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ। एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
हामी सबै पहाडबाट आएको हो, यो सहर होइन। अब हामी चुप लाएर बस्दैन, हामी पहाडबाट आएको मान्छे हो।
दर्शक मित्रहरू, यति बेला हामी इलाका प्रहरी कार्यालय धरानमा छौँ। केही दिन अगाडि सार्वजनिक सुनवाईमा सञ्जिता धमलाले धरानमा पहाडबाट झरिएका महिला दिदीबहिनीहरू जो पढ्न आउँछ उनीहरू यौन धन्दामा लागेको भन्ने विषयलाई लिएर उहाँहरूले इलाका प्रहरी कार्यालयमा मानहानिको मुद्दा दर्ता गराइएको भन्ने प्राप्त जानकारी आएको छ र इलाका प्रहरी कार्यालयमा उहाँहरूले नाराबाजी समेत गर्नुभएको छ।
धराने दिदीबहिनीहरूको आपत्ति रहेको हुनाले आज।
यति बेला उहाँहरूले रहेका
कुन विषयमा, कुन शीर्षकमा चाहिँ उहाँहरूले जाहेरी दिनुभयो भन्ने विषयमा चाहिँ तपाईँहरूले
र उहाँहरूलाई
नबोल्नु सुन्नु। अराजक सञ्जिता धमलालाई कारवाही गर, अराजक सञ्जिता धमलालाई कारवाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर, पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन, सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ, बेथितिको विरुद्ध धराने जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारवाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारवाही गरौँ। सञ्जिता धमलालाई कारवाही गरौँ।
कसले जानकारी दिने? जानकारी दिनुहोस् त।
ल एउटा भयो, भइहाल्यो। विद्यार्थी एकता एक हो, विद्यार्थी एकता एक हौ। धन्यवाद है।
जानकारी दिनु ल, सबै जानकारी दिनु।
आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सब सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन हिजोको नगरपालिकामा भएको जुन सञ्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
अरू के छ? के छ?
अरू कसैको केही छ?
जस्तै यो सञ्जिता धमलाले हिजो मेयरको कार्यकक्षमा बोलिएको होइन त, सार्वजनिक सुनवाईमा चाहिँ बोलिएको होला नि त, कि के हो?
19 गते बोलेको, 19 गते चाहिँ त्यो कुनमा पो
सार्वजनिक
सार्वजनिक सुनवाई।
सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमला बोलेको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणै देखिराख्नु भएको छ होइन।
सुनवाईको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यहाँ चाहिँ मेन चाहिँ पहाडबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सञ्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पहाड हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ, यो घोर विरुद्ध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ। किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पहाडबाट झरेकै हो यहाँनिर। त्यो सञ्जिता धमला कहाँ देखाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उहाँ उसलाई चाहिँ नि धरानकै जनतालाई देशभित्र अरू नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउने अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो।
जस्तो यो उजुरी चाहिँ हाल्नुभयो, जस्तो उजुरी हाल्नको लागि।
उसले कडामा कडा उसले सजाय हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ।
माग्नुपर्छ।
त्यसो भए त तपाईँले किन उजुरी हाल्नुभयो त नि? सार्वजनिक रूपमा तपाईँले माफ माग्नु त भएन नि, किन उजुरी हाल्नुभयो तपाईँहरूले?
मतलब आम जनता होइन, उजुरी हालिसकेपछि उसले इलाका मानहानिको सजाय भोग्नु
तपाईँहरूले कानुनी कारवाही गर्नु खोज्नुभएको कि के गर्नु खोज्नुभएको? कानुनी कारवाही कानुनी कारवाही चाहनुहुन्छ भने तपाईँले किन इलाकामा आउनुभयो?
कारबाही हुनु
माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो? तपाईँहरू इलाकामा आउनु भएर फेरि माफी,
प्रमाण चाहियो नि त, प्रमाण
प्रमाण चाहियो नि त, प्रमाण चाहियो।
अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनु पर्ने हुन्छ त?
बोलेर मात्रै हुन्छ, प्रमाण चाहियो त्यसले।
तपाईँले सञ्जिता धमलालाई प्रश्न गर्नु न,
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोले चाहिँ हुन्छ। सबैले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
कति मौका दिनु त, कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कति मौका दिनु, कति पटक आउनु ठहराएछ सञ्जिता धमलाले? यो 3-4 पटक मौका
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारबाहीको
माफी होइन,
कारबाही होस्, कारबाही
हामीले
लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको हो त?
कारबाही गर्नुपर्छ।
यो त तपाईँको सजाय, मानहानिको सजाय भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमाथि अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो, यसको लागि हामी तयार छौँ।
सजाय।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ बेस्यालय ठाउँ कसरी भयो? कहाँ छ बेस्यालय ठाउँ? कहाँ छ होटेल? प्रमाण दिनु पर्यो।
होटल छ कि कहाँ बाहिर हो कि घर घरमा हो कि जङ्गलमा हो कि कहाँ चाहिँ जस्तो देख्यो पहाडबाट झरेको विद्यार्थी
कुन होटेलमा छ बेस्यालय भने उसले त्यसरी बोल्न पाउँछ त? त्यसरी उसले बोल्नु जताततै बोल्नु पाउँछ? हामीले इज्जत
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यसै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ।
पहाडको बाबुआमाले
यो त एउटा मानहानिको र छोरीचेलीको केस मात्र आएको छ।
यौन धन्दा गर्न पठाएको हो त कलेजमा
बेचे त हो छोरी
हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेश गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। त्यो पनि एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ।
नागरिकता बेचेको छ अरे।
एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
बस्दैन,
यो चाहिँ याद राख्नु।
हामी सबै पहाडबाट आएको हो।
यो धरान यौन धन्दाको सहर होइन,
यो सहर होइन। अब हामी चुप लाएर बस्दैन, हामी पहाडबाट आएको मान्छे हो।
दर्शक मित्रहरू, यति बेला हामी इलाका प्रहरी कार्यालय धरानमा छौँ। केही दिन अगाडि सार्वजनिक सुनवाईमा सञ्चिता धमलाले धरानमा पहाडबाट झरिएका महिला दिदीबहिनीहरू जो पढ्न आउँछ उनीहरू यौन धन्दामा लागेको भन्ने विषयलाई लिएर उहाँहरूले इलाका प्रहरी कार्यालयमा मानहानिको मुद्दा दर्ता गराइएको भन्ने प्राप्त जानकारी आएको छ र इलाका प्रहरी कार्यालयमा उहाँहरूले नाराबाजी समेत गर्नुभएको छ।
धरानी दिदीबहिनीहरूको आपत्ति रहेको हुनाले आज
यति बेला धरानमा रहेका
कुन विषयमा, कुन शीर्षकमा चाहिँ उहाँहरूले जाहेरी दिनुभयो भन्ने विषयमा चाहिँ तपाईँहरूले
इलाका प्रहरी कार्यालय र उहाँहरूलाई महिला दिदी
भोलि